सहित साहसिक निर्णयका साथ व्यावसायिक कृषि पेसामा लागेका बुद्धलक्ष्मीको परिवार कृषि यन्त्र उपकरण गर्ने व्यापारीबाट नराम्रोसँग ठगिन पुगेछ। कम गुणस्तरका सामान भिराएर व्यापारीहरूले उनको व्यावसायिक यात्रामा निकै ठूलो बाधा सिर्जना गरेको अहिले पनि देख्न सकिन्छ। एकै पटक उनले जोडेका 80वटा ग्रिन हाउस प्लास्टिक टनेला मध्ये 50वटामा क्षति पुग्यो। कमजोर संरचना र कम गुणस्तरका प्लास्टिकका कारण उत्पादन हुने बालीको क्षति त भयो नै, बनाएका 50वटा संरचनामा क्षति पुग्दा परिवार नै पुरै आर्थिक सङ्कटमा पर्यो। एकातिर बैंक ऋणको तनाव, अर्कोतिर उत्पादन छैन। यो पेसाबाट अब राम्रैसँग धोका भएको महसुस गरेको महर्जन परिवारले नेपाल सरकार र प्रदेश सरकारका निकायहरू, कृषि ज्ञान केन्द्र, पशु सेवा केन्द्र लगायतका अन्य निकायहरूबाट विभिन्न समयमा अनुदानका कार्यक्रमहरूबाट उसले लाभान्वित भएको महसुस गरेको छ। विपदमा सरकारको अनुदानले आफ्नो आत्मविश्वास बढेको बुद्धलक्ष्मी स्वयंले बताउँछिन्।
सुरुमा त अब बाँसको टनेला बनाएको लगभग 92-90वटा जस्तो त टनेला थियो। त्यो टनेला चाहिँ 3-4 वर्षसम्म चाहिँ टिक्यो। यसपालि चाहिँ मैले अब फलामको टनेला बनाएको छु। यो फलामको टनेला बनाउनलाई चाहिँ प्रदेश सरकारसँग चाहिँ मैले आवेदन भरेर मलाई चाहिँ 15 लाखसम्मको उहाँहरूको अनुदान परेको छ।
अहिले उनको परिवारले 25 रोपनीमा कृषि खेती गरिरहेको छ। बागमती प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको एक निर्वाचन क्षेत्र एक नमुना कृषि फर्म कार्यक्रममा यो फर्म छनौटमा परेको छ। बुद्धलक्ष्मीको यो परिवार वार्षिक 12 देखि 15 लाखको तरकारी बिक्री गर्ने अवस्थामा आइपुगेको छ। आफ्नै व्यावसायिक सोच, परिश्रम र लगानीमा सुरुवात गरेको व्यवसाय विभिन्न कारणले अप्ठ्यारोमा पुगेको समयमा सरकारी अनुदानले निकै राहत पुर्याएकोमा सरकारप्रति निकै आभारी छ यो महर्जन परिवार। फर्ममा अहिले टमाटर र भण्डाको खेती भइरहेको छ। कृब फर्मको तरकारी बेच्ने कालीमाटीमा नियमित तरकारीको पसल छ। उनै नियमित तरकारी पसलमा उनले आफ्नो उत्पादनलाई हस्तान्तरण गर्ने गर्छन् र बिना रोकटोक, बिना झन्झट आर्थिक मुनाफा कमाइरहेका छन्। नियमित रूपमा एउटै पसलेले लिने हुँदा बजारीकरणको कुनै समस्या छैन। सरकारको अनुदान उत्साहित र लगनशील युवालाई दिन सके लगानी खेर नजाने र देशलाई सहयोग पुग्ने सञ्चालक बुद्धलक्ष्मी महर्जनको भनाइ छ।
सरकारले यो कृषि क्षेत्रमा ध्यान दिने हो भने चाहिँ कृषकहरूको हातैमा आफैले पैसै दिनु पर्दैन। उनीहरूलाई जे चाहिन्छ आवश्यकता अनुसार टनेला चाहिए टनेला बनाइदिनुहोस्, त्यहाँ के के आवश्यक छ त्यही सरकारले नै बनाइदियोस्। अरू चाहिँ पैसै हातमा चाहिँ हालिदिनु पर्दैन, बिचौलियाले नखाओस्, व्यापारको बिजनेसको यो व्यापारको पनि व्यवस्थापन गरिदियोस्।
यो फर्ममा अवलोकन गर्न महिनामा विभिन्न सरोकारवालाहरू आउने गरेको सञ्चालक महर्जनले बताइन्। एउटा सफल उद्यमी, त्यो पनि महिला उद्यमी, जसले आज फर्ममा अहिले स्वचालित हाइटेक नर्सरी, पानी पोखरी निर्माण गरेकी छन्। हाइटेक नर्सरीमा विभिन्न तरकारीका बेर्नाहरू उमार्ने तयारी भइरहेको छ। फर्ममा भएको विभिन्न प्रविधिजन्य कार्यमा समेत आजभोलि बुद्धलक्ष्मी महर्जनको परिवार संलग्न हुने गरेको छ। यसले दुईवटा फाइदा प्रदान गरेको छ। पहिलो, लागत घटेको छ। बुद्धलक्ष्मीको परिवारले सानातिना प्राविधिक समस्याहरू आफैले समाधान गर्न सक्ने अवस्थामा पुगेको छ र दोस्रो, गुणस्तर सुधार हुनु। कामको जिम्मेवारी पाएको व्यापारिक कम्पनीले अब सहजै महर्जन परिवारलाई ठग्न नसक्ने भएका छन्, किनभने यो फर्म सञ्चालकहरू कृषिसँग सम्बन्धित प्रविधि र यन्त्र उपकरणको बारेमा जानकार भइसकेका छन्।
आफूलाई आवश्यक पर्ने यन्त्र औजारको बारेमा उनीहरूले राम्रोसँग प्राविधिक ज्ञान लिइसकेका छन्। त्यसैले यो परिवार अहिले व्यावसायिक कृषिले सफलता पाउनेमा विश्वस्त छ। हिजोको क्षतिलाई बिर्सदै नाफामुखी व्यवसायमा रूपान्तरण हुने चरणमा पुगेको उनको यो फर्म स्थानीय सरोकारवालाहरूको पनि रोजाइको विषय भएको छ। यस प्रकारको विषम परिस्थितिमा विपदमा सरकारको अनुदानले व्यवसायमा टिकिराख्न सहयोग पुर्याएको स्मरण गर्दै सरकारबाट सहज कृषि बिमा, उत्पादन भण्डारण र बजारीकरणमा सहयोग भएमा अझै धेरै सफलता हासिल गर्न सकिने विश्वास महर्जन परिवारको रहेको छ।